रूपक बाँसुरीजी हामीसँग अन्तर्वार्ता लिने भनेर हामी पनि विभिन्न ठाउँमा जाँदा जाँदै अलिकति ढिला भयो। उहाँ यतिखेर निदाएको अवस्थामा हामीले भेटिरहेका छौँ। रूपकजी नै हो नि साथीहरू, रूपकजी नै हो नि है?
रूपक सरै हो।
ए रूपक सर, अनि किन निदाउनु भएको रहेछ रूपकजी? रूपकजी
एकछिन सुत्न दिन्न यार, एकछिन सुत्न दिन्न।
होइन, किन सुत्नु भएको तपाईँ? हेत्तेरिका।
आज अलि थकै लागिरह, कम्मर दुखिरह के नभने
होइन, तपाईँलाई इन्टरभ्यू लिन अब हामी पनि अलिकति माफी चाहन्छौँ, हामी धेरै ठाउँमा जाँदा जाँदा ढिला भयो,
झन्डै झन्डै 1-1.5 घन्टै कुरायो नि तपाईँहरूले मलाई। 2 घन्टा कुर्यो म, 2 घन्टा कुर्यो।
राति नै भइसक्यो है।
अनि अहिले दिउँसोतिर काम गरेरले नि थकै लागिरह कि यो कम्मर पनि अलि दुखिरहेको, अब सिधा उभिएर बस्न नसके भएर म इन्टरभ्यू दिन अब के गर्ने, दिनै पर्यो हजुर।
के छ, इन्टरभ्यू दिन त सक्नुहुन्छ नि?
हामी नबोले तपाईँको करोडौँ जनताले दुःख पाउने हो, अनि हामीले त दिनै पर्यो अब।
यहाँ तपाईँ नउठी, तपाईँ नबोलिकन श्रम संस्कृति पार्टी नउठ्ने भयो, अब के गर्नुहुन्छ?
होइन, तपाईँको उठिराखेको छ हजुर। अहिले त दिनमा 2-4 हजारजना तपाईँको श्रम संस्कृतिमा लागे लागै छन्, मान्छे छिरेको छिरै छन्, प्रवेश गरेको गरै छन्। अब तपाईँको दार्चुलामा पनि पुल निर्माण भइसक्यो, अब छिटै सञ्चालन उद्घाटन हुन लागिरहेछ।
एकदमै। अब मैले त्यहीँबाट प्रसङ्ग सुरुवात गरेँ।
अनि
अब तपाईँ बोल्न त ठिकै हुनुहुन्छ नि होइन? बोल्न रेडी हुनुहुन्छ नि?
बोल्न सक्छ, बोल्न नसक्ने अहिले के भइसक्यो होइन, तर
ओके रूपक सर, अब यति बेला तपाईँको चाहिँ दार्चुलामा निर्माण सम्पन्न भएर पुल एकदम तयारी अवस्थामा छन्, त्यहाँका गाउँलेहरू पनि एकदमै खुसी देखिएको छ होइन, हर्षित मुद्रामा देखिएको अवस्था छ
हो, त्यहाँको गाउँले मात्र होइन, सबै देश विदेशका सबै खुसी छन्, सबै खुसी छन्।
एकदमै।
म त खुसी छु, म नुवाकोटको मान्छे।
हजुर हजुर।
दार्चुलामा पुल बन्यो भनेर अब तपाईँको हामी नि चकित पनि छौँ, खुसी पनि छौँ।
अब तपाईँको चाहिँ अब पूर्वका हर्का साम्पाङले यति बेला एकदमै भारतसँग जोडिएको जुन दार्चुला छ होइन, त्यो ठाउँमा गएर चाहिँ अब एकदमै पुल बनाएर गरिबको लागि त्यति राम्रो काम गर्नुभयो।
अनि
यतापट्टि बालेन शाह फेरि तपाईँको त्यही दार्चुलाको अपी हिमालमा गएर चाहिँ राजसी शैलीमा गएर क्रिकेट खेल्न जानुभयो। कसरी हेर्नुहुन्छ यो घटनालाई, दुईटा घटनालाई?
अब यस्तो तपाईँको मैले कसरी हेर्नु, अब हाम्रो लागि आएका होइनन् कि तपाईँको हाम्रो प्रधानमन्त्री कसको लागि आएछन् भन्ने कुरो अब तपाईँहरू सबै बुझेकै कुरा हो, हामीले पनि बुझेकै कुरा हो।
हजुर।
अब कहिले पनि नबोलेपछि, जनतादेखि टाढा टाढा भएपछि, मिडियासँग टाढा टाढा भएपछि भित्रभित्र त के के गेम खेलिरहेछन्।
ए हजुर हजुर।
राम्रो गरेको भए हर्क साम्पाङ जसरी हामी यसो गर्दैछौँ, यसो गरिरहेका छन्, मैले भनेको जसरी म यसो गर्दैछु, यसो गर्न सक्छु, हामीले यस्ता काम गर्दैछौँ, यसो गर्नुपर्छ, नेपालको विकास हुन, जनता भविष्य बन्न यस्तो तरिकाले अघि बढ्नुपर्छ भन्न आएका छौँ नि। त्यो जसले गर्न सक्दैनन्, तपाईँ जो घुसघुसे छ, भित्रभित्र षड्यन्त्र खेलिरहेका छन्, उनीहरू आउन सक्दैनन्। त्यही भएर उनीहरू कहिले फोटो हाल्छन्, कहिले चिज खान्छन्, कहिले क्रिकेट खेले हेर्न जान्छन्।
हजुर हजुर
अब त्यस्तै हो। अब त्यही भएर हर्क साम्पाङलाई चाहिँ के छ भने नेपाल र नेपाली जनताप्रति माया पनि छ तपाईँको होइन, आफ्नो देश, आफ्नो माटो, आफ्नो देशको गौरव इज्जत बचाउनु छ उहाँलाई।
हजुर।
त्यसकारण उहाँ चाहिँ अब कसरी हुन्छ, कताबाट के गरी हुन्छ, तपाईँको देश विकासतिर लागौँ भन्छन्। तर ठ्याक्कै अहिले उल्टो परिराखेको छ होइन, ग्रह अलि उल्टो भयो।
ए हजुर।
तपाईँको प्रधानमन्त्री हुनुपर्ने नि तपाईँको हर्क साम्पाङ यता अर्को प्रधानमन्त्री भए, प्रतिपक्षमा भए।
प्रतिपक्षमा।
अब छिट्टै नै तपाईँको अब त्यो उल्टो र सुल्टो फेरि फेरिन्छ भन्ने हामीले आशा गर्दै अगाडि बढेका छौँ।
ए हजुर। अब देश बनाउने यति बेला तपाईँको प्रधानमन्त्रीको टिमका बालेन शाह, सुदन गुरुङ र त्यसै गरी के अरे सुनिल लम्साल तिनजना हो कि यतापट्टि हर्का साम्पाङ, आर्यन राई, ध्रुवराज राईको पनि यतिखेर फोटो एकदमै चौतर्फी सेयर भइरहेको अवस्था छ। भनेपछि देश बनाउने टोली तपाईँको विचारमा कुन चाहिँ हो त?
यस्तो देश बनाउने टोली हामी श्रमदाता हौँ, बाटो देखाउने चाहिँ हर्क साम्पाङ हुन् है।
श्रमपिता।
अब तपाईँको के हो भने देश प्रधानमन्त्री, गृहमन्त्री, अब त्यो यताउति दुई तिनजनाले मात्र फोटो फेसबुकमा देश बनाउने टोली भनेर लेख्यो भने चाहिँ देश बन्दै बन्दैन।
ए हजुर।
अब त्यस्तो त्यसरी देश बन्छ भन्नु चाहिँ र तपाईँको हुटी ट्याउले आकाश थाम्छु भन्नु उयो हेर्नुहोस्, ढोका दुध दोहोरा तपाईँको यो अड्डिन्छ भन्ने उखान छ नि।
ए हजुर।
देश विकास हुन तपाईँको गाउँ गाउँ बस्ती बस्ती तपाईँको गाउँ सहरमा विकासको लहर फैलाउनको लागि तपाईँको नेपाली युवा शक्तिलाई रोकेर, नेपाली युवा शक्तिलाई यहीँ रोकेर विदेशबाट पनि यता आउने बनाएर, विदेशबाट नि तालपरे श्रमदाताहरू ल्याएर ठाउँ ठाउँमा गाउँ गाउँमा तपाईँको काम लगायो, श्रम गरायो, असल कर्म गरायो भने अनि विकास हुन्छ।
हजुर हजुर।
तपाईँ फेसबुकमा फोटो हालेर तपाईँको यो चलेको त्यो चारैतिर चिनेको फलोवर बढी भएको मान्छेले तपाईँको त्यो देश बनाउने टोली भनेर फोटो राख्यो भनेर पत्याइदिने भने तपाईँले पत्याउनुहुन्छ र म चाहिँ पत्याउँदिनँ।
हजुर। होइन, हामीलाई त काम गरेपछि मात्रै विश्वास लाग्ने कुरा हो।
हामी त पत्याउँदैनौँ। दार्चुलामा पुल साम्पाङले को नेतृत्वमा बन्यो नि, हो विकास भने त्यस्तो हो कि त्यसरी विकास हुनुपर्छ हजुर।
हजुर हजुर।
त्यो गफै गफमा चलेको छ तपाईँको। अनि फेरि के भयो भने मान्छेले तपाईँको अरू पुराना दलका पहिलाका नेताहरूले धेरै बोले, अब हामी नबोलिकन विकास गर्छु भन्दाखेरि नै पत्याइरहेका छन्।
हजुर।
नबोलेर नि यहाँ विकास भएको छैन कि नबोली नबोली चाहिँ के निकास हुन लागेको छ भन्ने कुरो चाहिँ गम्भीर गम्भीर छ यहाँ।
अब एक थरी मान्छेले के भनेको छ भने क्युआरबाट पैसा उठाएर अब दार्चुलामा गएर पुल बनाउने नाममा चाहिँ अब यो भन्ने मात्रै हो, बन्दैन। त्यहाँनिर चाहिँ मासु भात खान पाउन्जेल त्यहाँ श्रमदान गर्ने हो, जुन दिन मासु भात खान छोडिन्छ त्यहाँ पुल पनि बन्दैन भन्थ्यो, आज बन्यो, प्रश्न देखियो।
अहिले त देख्नुभयो नि, अब त पुल चाँडै नै ओहोरदोहोरो गर्छन्, अब छिटै नै उद्घाटन हर्क साम्पाङ जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर हो।
हो, त्यही भएर तपाईँको मान्छेले तपाईँको के हो भने यो कौवाले कान लयो भने भरमा कानै नछामी कौवाले लखट्न जाने होइन कि, तपाईँको पहिला कान छाम्नुपर्छ भने जस्तै उहाँले सक्ने भएको कारण, उहाँले देखेको कारण हामी यसरी विकास गर्नुपर्छ भनेर भने।
हजुर। हजुर।
अनि त्यसै गरी विकास गर्नको लागि उहाँले पुलको घोषणा गरे, पुल बनाउन सुरु गरे, पुल बन्यो त ल हेर्नुहोस्, पुल बन्यो, कति मजा काइताको कुरो।
हो हो।
त्यो अरूले भन्नेले भनिरहन्छ, कुरा काट्नेले काटिरहन्छन्, तपाईँको कुरा काट्नेले काटिरहन्छन्, तर काम गर्ने मान्छे हौँ हामी अगाडि बढिरहन्छौँ।
होइन, हर्क साम्पाङसँग पुल बनाउने मुटु नै थिएन, मुटु नै थिएन। अब यो चाहिँ अब पुल बनाउने लट्ठ पनि यो सरकारले दिएको हो। अब महाकालीमा बनाउनु पर्ने पुल उता गएर खस्रे खोलामा गएर बनायो भन्ने खालको आरोप पनि लाग्यो नि उत्पन्न।
ए सरकारले लट्ठा नदिएर कसले दिन्छ त भने, दिनु परेन।
के हो कुरो?
हर्क साम्पाङले त सरकारलाई सहयोग गरे हो नि त भने।
हजुर।
पुल बनाएको के हर्क साम्पाङ हिँड्नको लागि हो र ओहोरदोहोरो?
होइन, हो हो।
उनको घरमा मात्र ओहोरदोहोरो गर्नलाई बनाएको पुल त होइन, बनाइदिए पुल त होइन, बनाउनलाई बनाइराखेको पुल त होइन।
हजुर हजुर।
तपाईँको जनताको विकास गर्छु, देशको भविष्य बनाउँछु भनेर सरकार बनिसकेपछि त सरकारले के गर्न पर्यो? नभए सरकारलाई सहयोग गरेका हुन् हर्क साम्पाङले, त्यसै भएर त्यो गट्ठा सट्ठा लट्ठा दिए हेर्नुहोस्, त्यसमा केही आपत्ति छैन।
हजुर।
ल धन्यवाद, राम्रै, ल राम्रै भनौँ होइन। यो क्युआरका कुरा लाउँदै गर्दा अरूले भन्छन् भने त्यो भन्नेले भनिरहन्छन् हेर्नुहोस्।
हजुर हजुर।
अब देश र जनताको हित चाहन्छन् भने, विकास चाहन्छन् भने, खोज्छन् भने त त्यो त क्युआर भएर होस् अथवा तपाईँको जसरी भए नि पैसा आएर विकास भयो त राम्रै भयो।
हजुर।
सहयोगको नाममा आएको पैसा, स्वस्फूर्त सहयोग दिएको पैसा ऋण तिर्न परेन, भोलि तपाईँको हाम्रो घाँटी पनि कसैले न्याकेन। तपाईँको राज्यले कति ऋण लिइरहेको छ, भोलि राज्यले ऋण तिर्न सकेन भने के हुन्छ? बैङ्कले त तपाईँको जग्गा लिलाम गरिदिन्छ ऋण तिर्न सकेन भने।
हजुर।
अब तपाईँको कति मान्छे मरेछन् ऋणकै कारण, कति पासो आफै लागेका छन्, तपाईँको लगाएका छन्, कति झगडा परेको छ, कति जेलमा छन्, उहाँलाई त सहयोग गरे पैसाले हेर्नु त पुल बनाइदिए।
हो नि, हो। तपाईँले भने जस्तो यतापट्टि तपाईँको चाहिँ आरोप लाउँदै गर्दा नि
अब सरकारले पनि करै लिन्छ नि, सरकारले पनि त करै लिन्छ नि हजुर। कर लिनु भनेको विकास गर्नु हो, विकास गर्नलाई हो।
हर
त्यो सरकारले तपाईँको कर लिगेर पनि, अठ्याएर लिगेर पनि तपाईँको कति भने जस्तो गरिदिएको छैन, जनतालाई खुसी बनाएको छैन। करले तपाईँको कसैको घर थप्नेतिर, बाहिर विदेशतिर तपाईँको लोन के अरे विदेशतिर तपाईँको त्यो पैसा थुपार्नेतिर गएका छन्, कोहीले सुनका डल्ला र कोहीले करोडका बिटा आफै थुपारेर बसिरहेका छन्।
हजुर।
अनि के भन्ने त अब?
होइन, तपाईँहरूको श्रमदान चाहिँ तपाईँको पुलमा मात्रै होइन, त्यहाँ पुल वरिपरि त्यहाँनिर झाडीतिर बढी भयो अथवा चाहिँ जङ्गलतिर बढी श्रमदान गरियो भन्ने खालको कुरा पनि आरोप आयो नि।
त्यो अब त्यो मिथ्याका आरोपहरू धेरै लाउँछन्, मैले भनिनँ तपाईँको। अब यसमा हामीले बढी बोल्नु हुँदैन हेर्नुहोस्। अब त्यो यता त्यहाँ त्यो यताउति लाउने आरोपहरू भनेको तपाईँको अब त्यो हामीले हेर्न नि गएको छैन, देखेको पनि छैन हेर्नुहोस्।
हजुर।
अब यस्ता कुराहरू तपाईँको यो नराम्रो भन्छन् भने तपाईँको सृष्टिको खेलै त्यही हो।
हजुर हजुर।
अब यी कुरालाई यतिमै रोक्छु। यो अनावश्यक यो के अरे यो अनावश्यक कुराहरू
ए भनेपछि मन मिल्यो भने श्रमदान भटाभट गरिन्छ।
अब त्यो दायाँ बायाँ कुराहरू त्यस्तो छोडिदिनु न यार। अब त यत्रो विकास निर्माणमा अगाडि बढिराखेको बेलामा अब तपाईँहरू त्यस्तो सानातिना कुराहरूमा अल्झिराखेर हुन्छ, त्यस्ता कुरामा अल्झेर हुन्छ।
श्रमदानभन्दा खानपान बढी भयो भन्ने पनि आरोप छ नि।
त्यसो त यो विश्वमा कति करोडौँ तपाईँको ठाउँमा अहिले नै भइरहेको छ त, के गर्ने तपाईँले?
होइन, त्यो विषयलाई मैले छोडिदिएँ। श्रमदानभन्दा खानपान बढी भयो भन्ने कुरा आयो नि।
छोडिदिनु त्यो भनेको तपाईँको अब यताउति हुने कुराहरू हुन्, भयो भएन। यो हामीले अब तपाईँहरू
होइन, लोकल भालेको आतङ्क पनि त्यहाँ भएको देख्यौँ कि हामीले, के हो खासमा रूपकजी?
त्यसो भए पुलिस पठाउनुहोस्, त्यसो भए तपाईँहरू पुलिस पठाइदिनुहोस्।
होइन, लोकल भाले काटेको आतङ्क देख्यौँ नि हामीले, अब त्यो के हो खासमा?
लोकल भाले कहाँ काटे देख्नुभयो?
त्यो भिडियोमा निकै देखिरहेको थियो।
देख्नु भएको थियो?
हजुर।
अब के गर्ने त, अब लोकल भाले काट्ने त अब लोकल भाले त खाइहाल्छ मान्छेले, खायो भने त के गर्ने अब। यो सिम्पल कुरा भयो के तपाईँको। हामी अलिक ठुला ठुला अलि अलिक अलिक गहन प्रश्न हान्नुहोस् न।
हजुर हजुर। अब तपाईँलाई यता म कोशीतिर लगेर जान्छु।
प्रश्न छैन तपाईँसँग, तपाईँसँग प्रश्न छैन।
अब तपाईँको यति
अर्काले के खायो के खाएन, यत्र विकास भएको कुरालाई चाहिँ तपाईँले सानो बनाइरहनु भएको छ। त्यो नकारात्मक कुरालाई चाहिँ बढी जोड दिए जस्तो लागिरह्यो।
होइन, पारदर्शीको कुराकानी गर्दाखेरि हामी सानोभन्दा सानो, झिनोभन्दा झिनो कुरा उठाउन नि हामी गरि नै हाल्छौँ त्यो कुराहरू। अब कोशीतिर लाँदाखेरि नि यतिखेर बजेट त तपाईँको चाहिँ बालेन शाहले छुट्याउनु भयो नि होइन? अब हर्कजीको प्रतिमा बन्ने रे, अब के खालको त्यो गाग्री भएको, गाग्री बोकेको प्रतिमा बन्ने भन्ने कुरा सुनेको छ, के हो खासमा यो?
हर्क साम्पाङको त्यो प्रतिमा मात्र होइन तपाईँको तालबरी तपाईँको अहिले यति बेला त तपाईँको सरकारले ऊ किताबमा तपाईँको जीवनी लेखेर पढाउन थालिसक्नु पर्ने बेला हो।
हजुर। ए हजुर।
जीवनी के जीवनी, हर्क साम्पाङको जन्म कहाँ हो, कुन ठाउँमा हो, हर्क साम्पाङको बुवा आमाको नाम के हो, होइन, हर्क साम्पाङको जन्ममिति कति हो, हर्क साम्पाङको बुवा आमा तपाईँको कस्तो खालको थिए, हर्क साम्पाङको बाल्यकाल के थियो, हर्क साम्पाङका रुचिहरू के थिए, हर्क साम्पाङले यो देश र जनताको लागि गरेका कार्यहरू के हुन्, उनले कति सङ्घर्ष गरे, कति दुःख गरे, उनलाई विश्वास गर्न कसरी थाले, के गरी थाले, होइन, यी कुराहरूको त तपाईँको जीवनी पढाउनु पर्छ हजुर। उहाँको बाढी भने देवबाडी हो त।
होइन, हर्कबादै लेख्नु भएको छ त, हर्कबाद भन्ने किताबै लेख्नु भएको छ त,
हो तपाईँको अब राज्यले मतलब नगरेपछि हामीले आफैले निकाल्ने हो, निकाल्दै।
निकाल्नुभयो। अहिले बोराका बोरा विदेश पठाउँदै हुनुहुन्छ, के हो? अब डलर त भट्टाभट्टी आउने होला नि त होइन?
तपाईँहरू लोभी पापीहरूले गर्दा त हो नि भने हर्कबाद किताब निकाल्न पर्यो भन्न खोजेको। कति धेरै जसो लोभी पापीले गर्दाखेरि तपाईँको अब यो हामीले लाई हर्क साम्पाङले विकास गर्न सक्छन्, उहाँको नेतृत्वमा नेपालको भविष्य बन्दैछ भन्ने थाहा पाएपछि उहाँले चाहिँ निष्पक्ष रूपमा काम गर्नुहुन्छ, विकास गर्नुहुन्छ भन्ने भइसकेपछि सबैले सहयोग गर्न थाले, डाहा गर्न थाले, लोभ गर्न थाले मान्छेहरूले। अब त्यही भएर अब तपाईँको कोहीले तपाईँको के किताब निकालेर 10 करोड 12 करोड कमायो भन्ने सुने छैन।
हजुर, जीवनी निकालेको थियो वैज्ञानिक, नेपालका वैज्ञानिक।
अनि हो ऊ चाहिँ राम्रो, अनि यता हर्कवाद निकाल्ने चाहिँ नराम्रो। अब मार्क्सवाद लेनिनवाद के के भनेर हामीले पढ्यौँ भने हर्कवादमा त तपाईँको पुरै नेपालको भविष्य छ, चित्र कोरिएको छ, तपाईँ हाम्रो जिन्दगीको सवाल छ।
होइन, अहिले होइन, तपाईँहरूको हर्कबादले खालि तपाईँको त्यो ढिकीको कुरा, जाँतोको कुरा, हलोको कुरा मात्रै गर्यो भन्ने कुरा आयो नि त, घट्टाको कुरा आयो।
अनि ढिकी जाँतो हलोको चाहिँ के त, यो पृथ्वी रहन्जेलसम्म ढिकी जाँतो हलो हुनुपर्छ। ए अहिले ट्र्याक्टर आयो भनेर हलो बिर्सिने, ट्र्याक्टर र पेट्रोल आयो भनेर तपाईँको गोरु बिर्सिने, त्यही गोरुले तपाईँको खेत जोतेर बारी जोतेर त्यहाँ फलेका तरकारी चामल खाएर तपाईँ हामी बाँचेर अहिले यत्रो ठुलो भए होइन, कति मान्छे बाँचे।
अब यतापट्टि अब तपाईँको नयाँ
जाँतोमा पिनेको कति फाइदा छ।
बनेको तपाईँको चाहिँ अब यहाँ चाहिँ विज्ञान मन्त्री वैज्ञानिकज्यूले त अब तपाईँको मिसाइल बनाउने कुराहरू आउला, परमाणु बनाउने कुराहरू आउला, विकासको कुरा छन् नि।
त्यस्ता बनाउन थाल्यो भने चटक्कै ऊ त्यस्तो त्यो चटक्कै स्याहार्नुपर्छ, नेपाली जनताले स्याहार्छ।
तपाईँ विकासको पक्षमा हुनुहुन्न उसो भए?
यत्र विकासको पक्ष विकास
उहाँले त तपाईँको छिट्टै त्यो
के को विकास, के को विकास, के को मिसाइल, के को मिसाइल? यो आकाश धरतीमा कहिले पनि मिसाइल उड्ने सुड्ने कुरा गर्नुहुन्न। यो यस्तो यो कसैले कुरा गर्छ भने त्यसलाई सिङ्गो नेपाली जनताले स्याहार्छ।
अनि सुस्तामा भारतीय हेलिकप्टर आएको दृश्य बिर्सिनुभयो तपाईँले?
तपाईँ त्यस्ता कुरा नउचाल्नुहोस्। तपाईँको यो गौतम बुद्धको जन्मथलो हो, गौतम बुद्ध जन्मिया देश हो, शान्ति हुनुपर्छ यहाँ, धरती आकाश सुरक्षित हुनुपर्छ। यहाँ मिसाइल हान्ने, यता उडाउने ओर्ने, लडाइँ गर्ने भन्ने कुरो हुँदैन। यो त तपाईँको सुस्तामा एसएसबी छिर्यो, यताउति छिर्यो, यो भने त यो हाम्रो नामर्द प्रधानमन्त्रीले बोलेको कारणले हो नि त। लुवात्त लाएर मेरो देश नेपालले भारतको जग्गा मिच्यायो भनेपछि तपाईँको न्यु पाएन। शान्तिमा भइरहेको कुरोलाई अहिले अशान्ति मचाइदियो।
यहाँ मिसाइल सिसाइल बनाउने कुरो होइन, यहाँ तपाईँको राम्रो कुरो बनाउनेमा त्यतिर जानुपर्छ, बरु त्यही हलो बनाउनेतिरै जानुपर्छ। अब तपाईँको के हो, अरू अरू फाइदा के छ तपाईँको कृषिको काम लाग्ने कुरो यो
होइन, विज्ञान मन्त्रीज्यूले त तपाईँको चाहिँ अब ग्यासबाट एकैछिनमा सर्लक्कै मान्छे खरानी हुने खालको मेसिन बनाउनु भयो अरे नि त विज्ञान मन्त्रीज्यूले।
खरानी,
मान्छे खरानी हुने, मान्छे पोल्नलाई एकदमै छिटो हुने खालको मेसिन बनाउनु भयो अरे नि।
यो इको सिस्टमको कुरा छ, त्यो नर्मल कुरा आयो। त्यो तपाईँको हाम्रो परम्परामा तपाईँको कोइला गाड्ने छ माटो मुनि नि, तपाईँको कोइला पोल्ने छ होइन, आगोले पोल्ने छ तपाईँको। अब कोही ठाउँमा तपाईँको ऊ हाम्रो गिद्ध खुवाउने छ मान्छे मरिसकेपछि। इको सिस्टम मिलाउनु जाने भने गिद्धलाई खुवाइदिनु हुन्छ मान्छे मासु मरेपछि है।
अब तपाईँको यहाँ धेरै
फेरि तपाईँको प्राकृतिक सिस्टम मिल्छ कि प्रदूषण नै हुँदैन, प्रदूषित नै हुँदैन भने जस्तो।
अब यहाँ सनातनी हिन्दूको कुरा आएको छ,
यो के बनायो, यो नर्मल कुरा हो।
हिन्दू धर्मको कुराकानी आएको छ। सनातन हिन्दू भन्दाखेरि एकजना माननीयलाई तपाईँको चाहिँ अब ज्यान मार्ने धम्की, बलात्कार गर्छु भन्ने धम्की आयो अरे खुसबु ओलीजीलाई। अब यतिखेर धमाधम पक्राउ गरिरहेछ, दर्जनौँ मान्छे समाउँदैछ अरे, के भन्नुहुन्छ?
अब यस्तो हो नि त, तपाईँको के हो भने तपाईँको हाम्रो पहिला चाहिँ हिन्दू राष्ट्र थियो यो नेपाल। अनि हिन्दू राष्ट्रपछि तपाईँको संसद बैठकबाट यो अहिले बालेनले बोले जस्तै, प्रधानमन्त्रीले बोले जस्तै सभामुखबाटै तपाईँको कुन कुन समयमा हो है, मैले ठ्याक्कै त्यो मिति त याद गरेँ छैन। त्यो तपाईँको के भन्छ नि त्यो हिन्दूलाई छोडेर निरपेक्ष धर्म के धर्मनिरपेक्ष मान्न पाउने भनेर ल्याइदियो।
धर्मनिरपेक्ष
त्यसपछि तपाईँको अरू अरू धर्मवालाहरू छिर्यायो।
64 पछाडि।
तर बिस्तारै बुझ्ने हो भने तपाईँको यो बाह्य शक्तिले पनि हाम्रो देश नेपाललाई बिगार्नको लागि धेरै भूमिका खेलेको रहेछ भन्ने कुरा चाहिँ बुझ्यो। तपाईँको अब सबैजना होइन हिन्दू भएको भए तपाईँको के हुन्थ्यो, यो झैझगडा यताउति हुन्थेन नि त, जातको नाममा, धर्मको नाममा, यो अहिले पार्टीको नाममा यताउति धर्म मान्छेको मन दिमाग भाँडिदियो के, यो भाँडिदियो। यो भाँडिदिएको कारण हो। अब तपाईँको के हो भने कोही अर्को धर्ममा गइसक्यो, कोही अर्को धर्ममा गइसक्यो, मन मिले छैन। तपाईँको अब कसैले हिन्दू नै बनाउनु पर्छ भनिरहेका छन्, कोहीले के भनिरहेका छन्। यो यस्तै हो, अर्को अर्को धर्म मान्नेवालाहरूले यस्तो भन्या हुन् अथवा रिस डाहा गरेर भन्या हुन्। त्यो अब सरकार गतिलो नहुन्जेलसम्म, सरकार भने जस्तो नहुन्जेलसम्म जस्तो यस्ता समस्याहरू आइरहन्छन्।
तपाईँ
कस्तो सरकार हुनु पर्यो? कहिले मानवको सरकार भयो, कहिले दानवको सरकार हामीले देखिरहेछौँ होइन। अब भगवान्को सरकार बन्नुपर्छ एकचोटि। भगवान्को के देउताको सरकार बन्यो भने यस्ता समस्याहरू केही आउँदैन, सबको समस्या दूर हुन्छ, समाधान हुन्छ। यहाँ त तपाईँको जे भन्यो त्यही हुने। जनतालाई अब एकचोटि हामीले कस्तो भने सम्मान, माया, ममता, स्नेह दिने खालको सरकार बन्न पऱ्यो के। सरकारमा नेतृत्व गर्ने शासकहरू चाहिँ त्यस्तो बन्न पऱ्यो, देउता जस्तो के। तपाईँको गौतम बुद्ध आज कति वर्ष भयो बाँचे हेर्नुहोस् त होइन, त्यस्तो खालको सरकार बन्न पऱ्यो कि गौतम बुद्ध जस्तो मान्छे। अब गौतम बुद्ध जस्तो सोच भएको मान्छे को छ? हर्क साम्पाङ, रूपक बाँसुरी, अनि अन्य अरू पनि होलान्, निक्लेलान्, हामी त्यस्तै मान्छे बनाउँछौँ होइन। त्यसपछि यो समस्या सब समाधान हुन्छ कि टेन्सनै नगर्नु सर। तर एकचोटि हामीले भनेका विचारमा तपाईँहरूले ध्यान दिनु पऱ्यो, ख्याल गर्नु पऱ्यो। सम्पूर्ण नेपाली दाजुभाइ, आमा बा, दिदीबहिनी, साथीभाइ, इष्टमित्रहरूले यी कुराहरू बुझ्न पऱ्यो, ख्याल गर्नु पऱ्यो। हामीले के गर्न सक्छौँ?
अब धरानमा छुटिएको 1 अर्ब बजेट अब हर्कजीको पहल हो कि बालेन शाहको राहत हो?
अब सुन्नु, यो 1 अर्ब, 1 खर्ब, 10 करोड, 20 करोड यसका कुरा के तपाईँको यो यिनीहरूले केही पनि हुँदैन। मान्छेले डाहा गरिरहन्, स्प्रे गरिरहन्। अब मेन त तपाईँको
होइन, कोशीबाट त खाने पानी धरानेवासीले खान पाउने हो नि त, यो त राम्रै कुरा हो।
मेन तपाईँको साम्पाङको नै ऊ नै हो नि, ऊ के अरे त्यो मेहनत हो नि। उहाँको मेहनतले गर्दा नै त्यो छुटेको भनौँ अथवा तपाईँको छुट्याइयो ल है।
बालेनजीले सपोर्ट नगरेको भए कहाँबाट पाउनुहुन्छ बजेट?
यो जसले जसले जे जे गरे पनि हामी जनताकै कर पैसा हो है। यो हामी जनताकै पैसा हो। यो हामी जनताको पैसा रेमिटेन्सबाट, करबाट, यताउतिबाट, तपाईँको यो भन्सारबाट उठेका पैसाहरू तपाईँको राज्यको ढुकुटीमा हामीले तिरेका कर फाइनहरू मिसिएका पैसा हो।
त्यति बजेट छुटिने बित्तिकै त हर्क साम्पाङजीले त हो हामी त साथी हो, राम्रो मित्रता छ, हाम्रो सँगै फोटो आउन सक्छ भोलि पर्सि भन्नुभएको छ। कहिले आउने फोटो? हर्क र बालेनको फोटो कहिले आउने हो?
फोटो त पहिला पहिला नि आछ, हात मिलाएकै पनि आछ कि यो फोटो आउनु नआउनु ठुलो कुरो भएन। हेर्नुहोस्, मैले तपाईँहरूलाई के भन्न खोजेको भने साँच्चीकै हामी नेपाल र नेपाली जनताको भविष्य बनाउन चाहन्छौँ भने तपाईँ हामी मरेर गए पनि हामी यो देशको भविष्य बनेको हेर्न चाहन्छौँ भने के हुन पर्यो भने अब एकचोटि मैले अघि भने नि तपाईँले स्वाट्टै विषयवस्तु मोडिदिइहाल्नुहुन्छ। तपाईँको के हो भने एकचोटि तपाईँको देवबाणी भएका व्यक्तिहरू शासन चलाउनु पर्यो के, शासन हाँक्न पर्यो के।
ए हजुर,
भगवान भनेको देउताले शासन चलाउनु पर्यो के, देउताको जस्तो सोच विचार भएको मान्छेले चलाउनु पर्यो के।
हजुर,
एकचोटि तपाईँको मैले के भन्न खोजेँ,
अनि त्यो त जित्नु पर्यो नि, तपाईँले भने जस्तो हुन्छ भने जित्नु परेन,
जित्न
अब अर्को चुनाव कुर्नु पर्यो।
अनि अब मानवको रूपमा दानवलाई मात्र जिताइरहने हो कि?
तपाईँले एउटा सक हुने कुरा बताइदिउँ म। अब धरानमै पनि तपाईँको चाहिँ धनबहादुर राईलाई हराउने तयारी गर्दैछ अरे, के भन्नुहुन्छ तपाईँ? निनचन्द्र लगायतको टिमलाई रासोपाले उठाएर धनबहादुर राईलाई तपाईँको हराउँदैछ अरे।
त्यही भएर त मैले भने नि सर, तपाईँहरूले कुरो बुझ्नुहुन्न। यो हाम्रो देशमा अस्थिर राजनीति फैलाउने, हाम्रो राज्यको माथि माथि पदमा पुर्याउने चाहिँ तपाईँको पुर्याउने चाहिँ कस्ता व्यक्तिहरू छन् भने तपाईँको प्राय नेपाल र नेपाली जनताको भविष्य हित नचाहने, विकास नगरिदिने खालका मान्छेहरू पुर्याइरहेको छ कि नेतृत्वमा। यो चाहिँ तपाईँको यो विश्वको खेल हुन्छ।
होइन, अब विकास त धमाधम हुने भयो त।
तपाईँको इन्डियाको पनि खेल हुन्छ, इन्डियाको पनि खेल हुन्छ, तपाईँको अमेरिकाको पनि खेल हुन्छ, तपाईँको यो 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 खाडी मुलुकका पनि खेल हुन्छ, सबको खेल हुन्छ। किनभने तपाईँको नेपाल राम्रो बनाइदियो भने, हर्क साम्पाङले भने बिचरा गयो भने त तपाईँको, हामीले भने बिचरा गयो भने त के हुने भयो तपाईँको नेपाली जनता अथवा नेपाल देशको विकास हुने भयो नि त। नेपाली जनता आज करोडौँ विदेशमा गुलाम बन्न गएका छन्, भोलि विदेशका मान्छेहरू यतै आउलान् अथवा यहाँबाट विदेश जान छोड्यो भने तपाईँको के भयो? नेपाल विकास हुने भयो। उता त तपाईँको हाम्रो नेपाली जनतालाई त उनीहरूले नोकर बनाउन नपाउने भयो नि त।
होइन, विकास त पक्का पक्की भइसक्यो त।
त्यसै कारण तपाईँको नेपालको भविष्य चिताउने मान्छेलाई राम्रो बन्न के अरे ऊ तपाईँको माथि पदमा जान दिँदैन क्या हत्तपत्त।
होइन, विकास हुने भयो नि त। अब तपाईँको यहाँ
अनि त्यही कारणले सुन्नु, त्यही कारणले अब अहिले अब हर्क साम्पाङले भने चुज गरे मान्छेहरूले जित्दै गयो भने त नेपालको विकास हुने भयो नि त। त्यो कारणले हराउन हात धोएर पछि पर्छन् के तपाईँको, बुझ्नु भएन कुरो?
यता तपाईँको देश बनाउने टोली आइसकेको छ। अब प्रधानमन्त्रीज्यूले रुखमा ठेकदारलाई बाँड्ने कुराकानी गर्नुभएको छ, भौतिक मन्त्रीले तपाईँको चाहिँ खुट्टा भाँच्ने, अब देश बन्दैन यति गरेपछि।
बन्छ बन्छ बन्छ, आ कति मजा, फेसबुकमा फोटो हालेर बन्छ देश होइन, खुट्टा भाँचेर बन्छ देश। तपाईँको मानव दानव भगवान बुझ्नुभयो? एकचोटि भगवानको सृष्टि हेर्नुहोस्, के अरे यो ऊ शासन हेर्नुहोस्। मैले भन्न खोजेको यो गोडा भाँच्नेमा जाने भने के त्यसले पाइदिया छोराछोरी हो गोडा भाँच्नलाई, कसले भाँच्ने भने त्यसलाई तुरुन्तै नेपाल प्रहरीले समातेर 24 घन्टामा पक्रेर अनुसन्धान गरेको खबर सुन्न पाऊ प्रभु।
कहाँ त्यस्तो हुन्छ?
त्यसले पाएका छोराछोरी हो गोडा भाँच्नलाई, त्यसले पाएको छोराछोरीलाई पनि हान्न पाउँदैन। विदेशमा भयो भने त तपाईँको
बालवाला जेन्जी मन्त्री हो नि, बालवाला जेन्जी मन्त्री हो, कहाँबाट कारवाही हुन्छ?
हो। त्यही भएर मानव दानव भगवान भने मैले कसैले कसैलाई हान्न पाउने छ अधिकार? मरे मान्छे मारेकोलाई त लहरो थुरेको छ। ऊ अस्ति एउटा बुढाबुढी थियो के अरे, बुढोले बुढी मारे नि, पुरै चर्चाको विषय बने नि हाम्रो त्यो ईश्वरी दिदीलाई, उसको बुढोलाई लहर त थुने मात्र छ।
हजुर,
त्यो मारेलाई त त्यसो भए त हामीले मार्नुपर्छ भन्दा मारिदिनु पर्थ्यो नि त। हामीले त कति आवाज उठायो, फाँसीकै ऊ चाहिन्छ तपाईँको, फाँसी नै हुनुपर्छ तपाईँको के अरे यहाँ नेपालमा सत्य तथ्य पत्ता लगाएर तपाईँको नेपालमा दिन मिल्दैन भने विदेशमा कतार साउदी लगेर देऊ भनिरहेको छ, तै पनि दिँदैन।
कहाँ अरू देशलाई जिम्मा लाउन मिल्छ? यो त नैतिकताभन्दा बाहिर कुरा हो।
यो कानुनी राज्य हो, यो संविधानको राज्य हो नि त, कानुनी राज्य, लोकतन्त्र गणतन्त्र भएको देशमा कानुन विपरीत बोल्न मिल्छ?
तपाईँले कानुनी राज्य भन्दा नि, कानुन राज्य भन्दा यदि यहाँ सुन्नुहोस्, अब
मिल्छ। ए तपाईँको ठुलो पदमा भएकोले जे पनि गर्न मिल्छ, बोल्न मिल्छ? अलिकति नैतिकता छैन तपाईँ
खुसबु ओलीलाई धम्की आउँदाखेरि आज पक्राउ पर्यो साइबर ब्युरोबाट हो।
हो।
हर्कजीलाई हिजो काट्छु मार्छु भनेर धम्की दिँदाखेरि त्यो मान्छे पक्राउ परेन नि।
त्यो त हर्कजीले अब भन्नुभएको छैन होला, भन्नुभएको छैन।
यी हर्कजीले भन्नुभएको छैन, यो सरकारले हर्कजीलाई टेरेकै छैन,
तपाईँको यस्तो साइबरमा गयो भने तपाईँको, हामी गयो भने नि जो जो गए पनि तपाईँको प्रहरीले, प्रशासनले, साइबरका प्रहरी दाजुभाइ सर म्याडमहरूले लाए शक्ति गरेर कारवाही चाहिँ गर्नुहुन्छ है।
उजुरी त हालेको हो नि।
यो
कहाँ कारवाही भयो त? हर्कजीलाई धम्क्याउने मान्छेलाई कारवाही भयो?
यसो नि त, त्यहाँ गएर निवेदन हाल्नुपर्छ नि त, निवेदन हालेर खोज्दै होला त फेरि,
निवेदन हालिसकेको छ, निवेदन सेयर गरेको छ। त्यत्रो तपाईँ श्रमदाता मान्छे, श्रम नेता हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ?
अनि खोज्दै पनि होला नि त, खोज्दै पनि होला, कारवाही त गर्छन्।
अहिलेसम्म भेटिएको छैन।
प्रहरीले चाहिँ तपाईँको के हो भने निष्पक्ष रूपमा छानबिन
ढिलो चाँडो कारबाही हुन्छ उसो भए।
निष्पक्ष रूपमा छानबिन गर्छन्। तपाईँको के हो भने राजनीतिक दबाबमा चाहिँ जानु भएन, राजनीतिक दबाबमा जानु भएन।
अब उसो भए तपाईँको चाहिँ हर्काजीले जुन हिसाबले एक हातले बाइक चलाउँदाखेरि लड्नुभयो, उहाँलाई चिट काटियो, कारबाहीमा पर्यो। अब रासोपाको एकजना माननीय सृष्टि भट्टराईले पनि तपाईँको चाहिँ पुरै मस्त शैलीमा, रोमान्टिक शैलीमा चाहिँ गाडीबाट पुरै टाउको निकालेर विपरीत दिशामा आएको गाडीले उहाँको तपाईँको टाउको छिन्न भिन्न गर्न सक्थ्यो। अब उहाँलाई कारबाही हुने कि नहुने? सोसल मिडियामा कुद्या कुदै छ यो भिडियो।
अब हेर्नुहोस्, अब हर्क साम्पाङले अब तपाईँको त्यसरी चलाउनु भयो, नचलाइदिए भए हुन्थ्यो। उहाँ एक्सिडेन्ट पर्नुभयो, हातमा घाउ लाग्यो।
हजुर, हो,
अब त्यो गाडीको बाहिर झ्यालबाट खोल्नेलाई अब तपाईँको हर्क साम्पाङलाई कारबाही गर्यो गरेन मलाई थाहा छैन है, 100% मलाई थाहा छैन।
हो।
यो अब मिडियामा तपाईँको फेसबुकतिर कहिलेकाहीँ फेक पनि आउँछ खबर। अनि अब अर्को
सरकारको रसिदको तपाईँको त्यहाँनिर नम्बरै छ, के भन्नुहुन्छ तपाईँ? स्वीकार्नुहोस् न गल्ती भएको कुरालाई।
होइन, अब त्यो के हो थाहा छैन। हर्कराज राई नै लेखेको थियो चिट काट्ने मान्छेको नाम होइन, त्यही भएर म मान्दिनँ। अनि अर्को कुरो अब उहाँको धन्न धन्न टाउको जोग्यो, केही पनि भएन, त्यसैमा हामी खुसी छौँ।
हजुर हजुर।
उहाँले त्यो गर्नु नहुने, किन त्यसो गर्दाखेरि आफैलाई समस्या पर्ला।
होइन, निजी मामिला हो अरे नि त उहाँको निजी मामिला हो, गर्न पाउँछु भन्नुहुन्छ त।
गर्न त पायो, भोलि अब अघि तपाईँले भने जस्तो ऊ अर्कोले ठक्कर दिएर तपाईँको त्यहाँ दुर्घटना भइदियो भए के हुन्थ्यो? अब उहाँलाई नि त कारवाही गर्ला नि त। त्यसो भए ट्राफिक प्रहरीले कारवाही गर्नुहुन्छ होला।
त्यही त। तपाईँहरूको माग के हो त? तपाईँहरूको माग के हो त?
अब मेरो भनेको उहाँ सध्य हुनुभयो, उहाँ सकुशल हुनुभयो, उहाँलाई केही पनि भएन, त्यही नै राम्रो। अब मेरो भनाइ चाहिँ अब तपाईँको ट्राफिकले फ्याट्टै देखायो भए तपाईँको कारवाही गर्थ्यो होला न। अब त्यही भिडियोको आधारमा पनि कारवाही गर्छन् भने चिट काटेर सरकारी राजस्व बढाउँ, सरकारी राजस्व बढाउँ भने, सरकारी राजस्व बढाउँ भनेपछि सिधै मुख चपा हुन्छ तपाईँको।
होइन, कारबाही गर्नुपर्छ कि पर्दैन? तपाईँ मुख चपाएर नबोल्नु न। ए सिधै सिधा। सरकारी राजस्व बढाएर उहाँलाई पनि यसो क्लासको भ्रमण गराउनुपर्छ उसो भए।
क्लास चाहिँ लिनुपर्छ। अब आइन्दा त्यसो नगर्नु होला ल, नभए ट्राफिक क्लासमा बस्दा एकदम राम्रो, त्यसो गर्नुहुन्न।
किन कारबाही होला र? अब हिजो रवि लामिछाने
भोलि तपाईँको स्वाट्ट स्पिडमा परेर हानिदियो भने।
चाहिँ यो हामीलाई लाइटले पनि साथ दिएन एकदम।